हेलो गाइज, नमस्ते, गुड मर्निङ हैन। हामी चाहिँ हिजो चाहिँ यो प्युठानको खलङ्गामा आएर चाहिँ बसेको थियौँ हाम्रो रुम चाहिँ। अनि त्यसपछि हामी चाहिँ निस्किँदैछौँ अहिले चाहिँ यहाँ मल्लारानी भन्ने माथिमा हैन। अनि त्यसपछि कस्तो भ्यू छ त अब तपाईँहरूलाई त देखाइहाल्छौँ हामीले हैन, मस्त पारामा। अनि चाहिँ हामी चाहिँ हिजो आएर यहीँ आएर बसियो साथीभाइजना, हामी चाहिँ चारजना आएको थियौँ। बाइक चाहिँ तल राखिसकेका छौँ। अनि अब चाहिँ पेमेन्ट सेमेन्ट तिर्ने अनि पछि निस्किने हामी। जनालाई यो चाहिँ खलङ्गाको बस पार्क भन्छ, यो चाहिँ खलङ्गाको बस पार्कको साथीभाइ। हिजो आएर चाहिँ हामी यहाँ मुनतिर बसेको है, हिजो चाहिँ 8:30-9 बजीतिर आएको थियौँ। अनि चाहिँ होटल सोटेल लियौँ, यहाँ हामीले पहिले पनि आएर बसिसकेका थियौँ। त्यसपछि चाहिँ अब चाहिँ मस्त पारामा निस्किने यता माथितिर डाँडातिर। अनि केटाहरू चाहिँ मुनतिर झरिसके, अब म पनि झर्छु होइन। त्यसपछि अब बिल सिल यसो पेमेन्ट पनि गर्नु पऱ्यो खाएपछि। त्यसपछि हामी चाहिँ हाम्रो यात्राका लागि निस्किन्छौँ। यहाँदेखि अब एउटा बाइक निस्किसक्यो अनि हाम्रो बसन्ती यता छिन्। अब केटाहरू पनि अब ट्याक्क पानी खाएर अब फ्रेस मुडमा हिँड्ने प्लानमा छन्। तपाईँले आफ्नो परिचय दिनु त सर, आने घाँसे भन्दै। उहाँ पनि हाम्रो सँगसँगैमै हुनुहुन्छ, चिन्नुहुन्छ होला हजुरले, अनलाइनतिर पढाउनुहुन्छ उहाँले पनि। उहाँ सुशील सर त अब तपाईँले चिन्नुहुन्छ अब केही कुरा। हामी चाहिँ बसेको एभरेस्ट होटलमा। साथीभाइ अब चाहिँ हामी निस्किँदैछौँ, निस्किन लागिसक्यौँ। हाम्रो चाहिँ कति भयो त्यो चाहिँ हिसाब गर्नुभयो कति भयो? 39 रुपियाँ मिलाएर लाउनु भएको नि।
गाइस ल अब खलङ्गा टु मल्लारानी।
यही बाटो हो। मल्लारानी जाने बाटो कता हो? माथि जाने हो? अलि अगाडि हो र? यात्रामा
यात्रा पुरै बिहान बिहान चिसोसँगै। हाम्रा गाइडहरू हेर
अब हामी चाहिँ गाइस माथि निस्किन थाल्यौँ। यहाँदेखि देखेको छ अर्घाखाँची जाने बाटो यता, अनि हामी जाने बाटो माथि।
मल्लारानी माथि
बाटो चाहिँ राम्रो छ अरे साथीभाइहरू, हेर म कुदाउन मजा आउँछ मोबाइलमा बसाले फेरि।
बाटो मान्छेको बाटो हुन्छ होइन।
बाटो चाहिँ गाइस राम्रो रहेछ होइन। सोध त मल्लारानी जाने बाटो यही हो दाइ, मल्लारानी। हाम्रो साथीहरू अगाडि लागिसकेका छन्। अब चाहिँ बाटो चाहिँ राम्रो रहेछ, यस्तै बाटो साथीहरू रमाइलोको लागि। जिमलाई देखाइदिनु पारेको।
यता होला। केटाहरू पनि आइसक्यो साथीभाइ, हामी चाहिँ अघि नै आइसक्यौँ। यही होला कि सिँढी माथि छ भनेपछि हाम्रा छिन्कोहरू पनि आइसक्नु भयो। के हो त त्यस्तो अड्काउने? रमाइलो छ, तर यो चाहिँ एकदम राम्रो उडाउन थालिसकेको छ। हामी पनि अघिल्लो वर्ष नगरकोटमा थियौँ, अहिले प्युठानको मल्लारानी गाउँपालिकामा छौँ साथीभाइहरू पनि। उनीहरूबाट पनि राम्रो रहेछ के।
हामी चाहिँ साथीहरू यहाँ घुमेर सकिसक्यौँ यो मन्दिरमा होइन। अब चाहिँ हामी चाहिँ निस्किन आँटेको। यहाँ चाहिँ ठिकै ठिकै रमाइलो रहेछ ठाउँ, त्यति राम्रो त मलाई लागेन होइन, त्यही पनि ठिकै छ। अब चाहिँ हामी चाहिँ यो मल्लारानी गाउँपालिकाबाट चाहिँ घुमेर अब चाहिँ फेरि तलतिर झर्दैछौँ हामी चाहिँ होइन। सेट्टो बेलामा यस्तो हिरो देखिरहेको छु म। हाम्रो सरहरू हुनुहुन्छ, वरिष्ठजी हुनुहुन्छ ट्याक्क पारामा। निसकेपछि चाहिँ हामी यो मल्ला रानी कटेजमा आयौँ। मलाई चाहिँ धो भयो, थोरै ब्याग चाहिँ थोरै तल राखेर आएका छौँ। त्यो सिँढीमा पनि बन्दै रहेछ र गएनौँ हामी चाहिँ। यहाँ चाहिँ हामी आइसकेका हौँ। कहाँ के रहेछ बुझेनौ, कटेज छ त्यहाँ। अहिले चाहिँ घुमिसक्यौँ साथी हो हामी चाहिँ होइन। त्यति घुम्न त हामीलाई यहाँको ठाउँमै थाहा भएन। अब चाहिँ हामी चाहिँ निस्किन्छौँ खलङ्गैमा। हाम्रो खलङ्गा बेस्ट छ, हाम्रो होटेल बेस्ट छ। हामी चाहिँ यहाँ बस्नुभन्दा त्यही जानु औचित्य मान्यौँ हामीले र हामी चाहिँ अब निस्किसक्यौँ, घुम्यौँ हल्का फुल्का। यहाँ कटेजमा पनि बसेर यसो खाजापानी पनि गऱ्यौँ। अनि त्यसपछि अब माथिल्लो मन्दिर पनि हेऱ्यौँ। अब चाहिँ हामी चाहिँ झर्छौँ गाइस। यो चाहिँ छोटो मिठो सर्ट भ्लग। हिजो चाहिँ मैले अर्घाखाँचीबाट नै बनाउने प्लान थियो, तर चाहिँ बनाउन पाइनँ, हुँदैछु। त्यसपछि हामी चाहिँ आज बसेको ठाउँबाट चाहिँ बनाएको video guys. So enjoy guys, have a good day. सबैजनालाई शुभ दिन भन्न चाहन्छु खलङ्गा प्युठानबाट म, र आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। हल्का अँध्यारो रहेछ र यो चाहिँ अर्घाखाँची पनि हल्का फुल्का देखिरहेको छ ऊ पारिको डाँडा, तर बादलले छेकिरहेको छ साथीभाइ। अब चाहिँ हामी चाहिँ फाइनल्ली चाहिँ हिँड्यौँ घरतिर हिँड्यौँ। यो फेरि कहाँ हो यताको? यो पनि यो पश्चिम अर्घाखाँची, यो चाहिँ पूर्व अर्घाखाँची। ढाकाबाङ उतै हो क्या तिम्रो घर, देखियो नि उतै हो। विजेत गर्यो।